नाइट पुरै 2-3 घन्टा लगाएर स्टे बस्यो। यतापट्टि दुईजना ब्रदरहरू छ, यता हाम्रो साथीभाइहरू छ। ल बाइक हाम्रो 1 2 3 4 5 6वटा छ है। मौसम पनि चिसो चिसो छ। ल 400 Ninja R1 R7, त्यसपछि यता R4 5 6 R 7000। अब यहाँबाट हामी बिस्तारै टोकियो फर्किनेछौँ स्काई लाइन यता हुँदै। ल केटाहरू सब है, पानी चिसो चिसो छ है।
बबाल रमाइलो भइरह्यो है।
बबाल रमाइलो है। सेकेन्ड डे नाइटमा आएको, बिस्तारै राइडको फन गर्दै फर्किन्छ। यो अब हामी यहाँबाट इजु स्काइलाइन भन्ने ठाउँ जान्छ। तर यस्तो छ यार मौसम, खोइ देखिन्छ कि देखिँदैन अगाडिको दायाँ बायाँको सिनहरू, I don't know. So phone गर्दै जाउँ। हिजो रातिको राति निस्क्यो हामी, 10 बजीतिर त टोकियोबाट हिँडेको यार, राति 1 बजीतिर आइपुगेको थियो हामी। ए हावादारीमा बिदाको सदुपयोग चल्दिने भनेपछि केटाहरू सब चल्दिने क्या, त्यस्ता खालको केटाहरू सब फन हो यो भनेको। सो अब यहाँबाट स्काइलाइन हुँदै त्यो बाटोबाट घुम्दै राइट फन गर्दै अनि हामी टोकियोतिर जान्छौँ। सो अहिले 11:30 भयो, सही रमाइलो भइरहेछ यार। तर पानी परिरहेछ यता त यार, I don't know है। आकाशमा वेदर त्यस्तो देखेको थिएन। ओहो हो, हाम्रो केटाहरू फेरि सब अगाडि छ, म पछाडि पछाडि भ्लग बनाउँदैछु भिडियो। ए why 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 केटाहरूको बाइक हेर न यहाँ। आम्बो पानी त कस्तो परिदिएको यार, मासला केटा। गाइस अहिले चाहिँ पानी परेर ठुलो भएर केटाहरूसँग भेट भयो। ट्याक्कै स्काइलाइन छिर्ने अगाडि टक्क गेट अगाडि चाहिँ बसेको छौँ। ल हाम्रो बाइकहरू यसरी राखेको छ। ल पानी यहाँ पऱ्यो, पानी ठुलो पऱ्यो, भरिँदैन भरिँदैन। ल ल हामी पेमेन्ट सेमेन्ट पनि गरियो, पानी पनि रोकियो है। सही सही। अब यहाँबाट हामी स्काइलाइनको बाटो चलाउँदै जानेछौँ। ओहो दामी यार, क्या दामी देखेको यार। सही सही बाटो छ है, सही सही सही। ओए केटाहरूले कस्तो बत्ताको पानी पर्दैछ यार, चलाउन डर लाग्ने यार। मिठो मिठो राइडको फोन गर्नु क्या मजा छ यार। साउन्ड हो क्या, साउन्डले यस्तो मजा दिन्छ है। कर्नरिङहरू पनि यस्तो बवाल छ है। अनि अब त्यो राइड गर्नेहरू होइन, अब बाइक चढ्नेहरू मतलब यो सेफ्टी कुराहरू चाहिँ लगाउन पर्छ है, एकदम इम्पोर्टेन्ट छ यो भनेको होइन। ओए सही कर्नरिङ हान्ने हो यार। ओए डाँडा काँडा आयो यार, बब्ली बब्ली बब्ली। ल ओह्रालो झर्न लाग्यो त हामी, बबाल बबाल। केटाहरू किन रोके यहाँ फेरि? केटो आउँदैछ फेरि। या बा लेक आयो यार, कुन चाहिँ लेक हो यार यो यार? फुजीसान अगाडिको लेक जस्तो छ। केटाहरूलाई डाँडा डाँडाबाट झाल्यो, तेल हाल्न जान लाग्छौँ हामी। यहाँ तेल सेल फुल त हाल्नु पऱ्यो, तेल फुल यार। आमामामा हिजोबाट कतिचोटि हाल्यो बिहान त्यहाँ, अनि त्यसपछि फेरि बेलुका फुल, अब आज फुल, 3-4 चोटि फुल यार। तेल खाने त लास खान्छ यसले भइरहेछ। अघि डाँडाबाट झरेर तेल हाल्न पो आएको हामी त है, यताबाट जाने होला भनेको, अब फेरि डाँडातिरै जाने हामी। डाँडाबाट उताबाट डाँडा डाँडा हुँदै हुँदै टोकियो निस्किनेछौँ। सो पानी पनि रोकिदियो, भल मजा भयो। तेल पनि फुल हालियो हिजोबाट 3 चोटि। ओहो केटाहरू अगाडि राइडर छ।
यार। सही हो सही हो है। फेरि यहाँ छ अम्बो बाघ सिंह, अब भङ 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 गर्दै हिँड्छ है।
यो सिंहको छेउमा त हिँड्नु। अघि त्यो तल, अघि तल त्यहाँ दुई चारजना नेपाली हिँडेको है।
आम्बो यहाँ छ सिक्सा
नेपाल रहेछ।
सिबिया निन्जा 400 5। अब यहाँबाट फेरि राइटको फोन लिँदै निस्किनेछौँ बिस्तारै। स्काइलाइनको बाटो सही हो शैली सही हो। यो हो नि त यार राइडको फन बाबा। टाढा काँडा बाटो हेर न बाटो, अगाडि R1 रन्किँदैछ घा घा गर्दै फेरि बाकरा जस्तो। ओहो यस यो बाबा। ल हिँडौँ हिँडौँ, अगाडिको केटाहरू कहाँ पुग्यो यार है। 500 लाग्छ अस्ति भएर आयो एक महिना भएन, केही छैन भित्र फेरि बाइक है। सुपर बाइक 1000 सिसीको साउन्डको अगाडि त यो 600 पनि फिका लाग्ने यार। ओ याबा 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 ओइ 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 हो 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 क्या हो पुरै म्युजिक के बाइकको। ओइ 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 यो हो नि त यार, फेरि स्मुथ छ क्या फेरि। सक्दैन R1सँग यार। आम्बो ओए ओए याबा याबा मिठो यो हो नि त यार। अम्बे अब्बे R1सँग सक्दैन यार। सही सही सिग्नलमा केटाहरूले 1 लिटर तेल यहीँ फाल्यो होला रेप गर्दा गर्दा। यो हो नि त राइडको फन। ओए के हो सिधा आउँछ त केटो यार। ल हामी अब एउटा बिस्तारै चाहिँ एक्सप्रेस छिर्दैछौँ अनि हाइवे यसो रन्किनेछौँ। क्या दामी देखेको यार, हेर्न सक्नुहुन्छ गाइस, यस्तो दामी छ क्या डाँडा साँडा। लेक तल त्यो लेक भइले हाँकनेको लेक डाँडा। ओ यो यार राइडको फन यार, मजा भयो यार है। बेला बखत त्यसरी राइड हिँड्दा चाहिँ लास्ट रमाइलो हुन्छ क्या। सबभन्दा फन चाहिँ डाँडामै हो क्या, खाली रोड सिग्नल हुँदैन होइन, सरर दन्कायो हिँड्यो, मजा यही छ मजा। ल ल केटोले स्टन देखायो, स्टन थाउजन्डमा। अरे डाँडाबाट झरिरहेको छ बिस्तारै, रुगाले यार समाइरहेको छ। ल केटोले पनि थकाइ लागेको छ, मलाई पनि थकाइ लगाएर एउटा हात यस्तो गर्दै चलाइरहेको छु। सक्दैन R1सँग इनलाइन फोरले। अम्बो आम्बो हट, कानै टन्न न बनायो यार। ओ wild wild wild, fun fun fun, just fun है, नेगेटिभ नसोचौँ। यो फेरि अब बाइक चलाउनेहरूलाई चाहिँ रमाइलो लाग्छ होइन, बाइक अब इन्ट्रेस्ट हुनेहरूलाई, इन्ट्रेस्ट नहुनेहरूलाई चाहिँ छप्री पारा भन्ला होइन। ए छप्री सप्री भनेर के गर्छस् केटा हो, यत्तिको गरेर देखा नि त हो, अनि छप्री भन होइन त। सो बाइक लभर्सहरूको लागि चाहिँ फेरि यो साउन्ड यस्तो मिठो हो नि होइन, जुन हामीले मतलब म्युजिक सुन्नेहरूलाई म्युजिकको धुनहरू मनपर्छ नि, त्यस्तै हो कि यो म्युजिकभन्दा पनि मिठो हो यो साउन्ड। इनलाइन 4 सिलिन्डर अनि R1, ओहो क्रस इनलाइन 4 छोडिदिउँ न यार साउन्ड त, यसको एक्स्ट्रा साउन्ड छ क्या फेरि है, इनलाइन 4 सिलिन्डरभन्दा पनि। जस्तो डुकाटीको भिफोको छुट्टै साउन्ड छ होइन। सो हाइवेबाट रन्किँदैछौँ अब बिस्तारै हामी। अब